दलित वर्ग, हामी त दलित वर्ग थिएनौँ, दलित भन्दै हामी वेदका अधिकारका मान्छे थियौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभा।
सत्यनारायणको पूजा, फेरि यसो जाप ताप यताउति सबै कुराहरू यस्तो कर्मकाण्ड गर्दै आइरहेको छु।
अब गुरु मारे ज्ञान सो ब्याधा मारे तीर सद्गुरु मारे शब्द सो भजन सकै।
आसाममा पुरोहित काम गर्नुहुन्थ्यो भारतको आसाममा, कहाँ कसले सिकाउनु भयो यहाँलाई?
आह्वान गर्छु मैले संस्कृत सबैले पढ्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा आह्वान गर्छु। म सामूहिक देवी पुराणसम्म सामूहिकमा लगाएर हिँडिरहेको छु अहिले।
पुराण पनि वाचन गर्नुहुन्छ।
पुराणहरू वाचनहरू गरेर हिँडिरहेको छु।
आजको श्रृङ्खला हामीले यहाँहरूलाई विशेष खालको श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमै यहाँहरू आज टेलिभिजन हेरेर हाम्रो धर्म हाम्रो संस्कृतिलाई माया गर्ने व्यक्तिहरू अत्यन्तै गदगद हुनुहुनेछ। हामी पनि आज इटहरीको एउटा राष्ट्रिय ज्योतिष सम्मेलनमा सहभागी हुँदै गर्दाखेरि हामी एकजना विद्वान अत्यन्तै सज्जन जुन दलित समुदायबाट एउटा पण्डितको उपाधि प्राप्त गर्नुभएको छ, आफ्नो धर्म संस्कृति जोगाउनको लागि आफ्नो सनातन संस्कृतिलाई बचाउनको लागि विगत 40 वर्ष अगाडिदेखि नै लागिरहनु भएको छ। त्यस्ता सज्जन व्यक्तित्व हुनुहुन्छ हाम्रो सामु, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मानबहादुर रसाइलीजी, उहाँ मोरङबाट पाल्नु मानप्रसाद रसाइलीजी उहाँ मोरङबाट पाल्नु भएको छ।
प्रसाद मान।
यसैमा आज हामी उहाँसँग कुराकानी गर्ने एउटा मौका मिलाइरहेका छौँ। उहाँको छोटोमा परिचय,
2006 सालमा म सोलु जिल्ला तिङला गाउँ पञ्चायत वार्ड नम्बर 5 मा मेरो जन्म भयो।
हजुरको पिता माताको नाम?
मेरा पिताको नाम पूर्णबहादुर रसाइली, माता पम्फादेवी रसाइली। मेरा पिताजीको 20 सालमा स्वर्गीय हुनुभयो, माता 30 सालमा स्वर्गीय हुनुभयो र म 32 सालसम्म म सोलु जिल्लामै बसेर म गरी खाइराखेको थिएँ। 32 सालदेखि म आएर मोरङ जिल्लामा बसेको। अहिले 72 सालको समय हुँदैछ। मैले पढन पाठन चाहिँ 20 वर्षको उमेरदेखि गरेर आएको हुँ।
हजुरले यो जुन कर्मकाण्ड पण्डित पेसामा लाग्नको लागि संस्कृत पक्कै पनि अध्ययन गर्नुभयो, यो संस्कृत अथवा जति पढ्नुभयो त्यो पढ्ने यो एउटा सौभाग्य यहाँलाई कहाँबाट प्राप्त भयो?
अलिअलि यो चाहिँ मेरो उहीँ ज्योतिष वैदिक सनातन कर्मकाण्डमै गुरुहरूले नै अलिअलि सिकाउनु भयो।
यहाँलाई सुरुवात गराउने प्रेरणा दिने गुरुको नाम?
गुरुको नाम के को नाम हाम्रो गुरु दाहाल, नेत्र प्रसाद दाहाल, पथरी 9 हुनुहुन्छ। अझै पनि हाम्रो उहाँ साथै उहाँलाई आज यहाँबाट किन पत्र पुगेन कि के भयो, यहाँ उपस्थित उहाँको भएन।
उहाँले तपाईँलाई पढाउन सुरुवात गर्नुभयो,
हजुर हजुर, उहाँहरूले नै हामीलाई अझै पनि सुझाव सल्लाहहरू दिइरहनुहुन्छ। अझै पनि कोही हामीलाई कोही आपतकालीन परेका खण्डमा यो के हो गुरुजी भन्दा हामीसँग उहाँले राम्रो सल्लाह सुसल्लाहहरू दिनुहुन्छ र जस्तै कठिनाइमा पनि हामी एक नै छौँ।
उहाँबाट नै हजुरले सुरुवात गर्नुभयो र अहिले चाहिँ यहाँले जुन अघि संस्थाको नाम भन्नुभयो दलित पुरोहित समाज छ, दलित पुरोहित समाजको तर्फबाट पनि यहाँहरूले पढ्ने, सबैलाई जुटाउने, प्रशिक्षण गर्ने कार्यक्रम पनि गरिरहनु भएको छ।
हजुर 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 गर्ने कार्यक्रमले गराउनु हो र सबैजना हामी एक छौँ र अहिले गरिरहेका छौँ। अनि हाम्रा भनौँ मेरा अब छोरा भनौँ नातिहरू भनौँ हाम्रा सम्बन्ध अनुसार ज्वाइँ चेलाहरू भाना भान्जाहरू पनि सबै लागिपरी हुनुभएको छ र सबैजना हामी यहाँ कमसेकम 45-46 जनाको हाम्रो सङ्गठन छ झापा र।
यहाँको परिचय पाउँ।
मेरो परिचय अमरबहादुर लुहार, झापा चाराले, शनि अर्जुन 8।
हजुर हजुर हजुर,
मेरो पेसा भन्नुहुन्छ भनेदेखि पण्डित गरेर चाहिँ हिँडिराखेको छु अहिलेसम्म। सबैले मलाई अमरबहादुर पण्डित भनेर चाहिँ चिन्छन्।
कति सालदेखि गर्नुभएको यहाँले?
मैले साल भन्नु भन्दाखेरि म 28 सालको मेरो जन्म।
हजुर हजुर,
मेरो जन्म बाउन्डाङ्गी हो, हाल बसाइ हो। मेरो 36 सालदेखि चाहिँ चाराले कालीझोडा भन्ने ठाउँमा आएर बसेको हो। त्यहाँदेखिको चाहिँ मेरो समय भनेको धेरै विगत हिसाबले चाहिँ बितेर गएको छ। बहुत दुःख त्यो समयमा भनेको दिनभरि स्कुल गएर बेलुका चाहिँ नि गाईबस्तुलाई घाँस काटेर खाना खाएर 7 बजे राति चाहिँ नि गुरु कहाँ गएर सिकेर चाहिँ नि हामीले यो व्यवसाय चलाएको। मेरो गुरु भन्नुहुन्छ भने हजुरले सोध्नुभन्दा पहिले मैले भनिदिएँ, म भन्छु नै भनिरहेको थिएँ। म एकजना पोर्तेलसँग सिकेको हेर्नुहोस्। उहाँको चाहिँ नि
पोर्तेल भनेको पनि दलित समुदायकै हुनुहुन्छ।
दलितै हुनुहुन्छ है।
हजुर हजुर हजुर
उहाँको नाम चाहिँ राजकुमार पोर्तेल उहाँको नाम हो होइन।
हजुर हजुर
उहाँको नामबाट चाहिँ उहाँले मलाई सिकाउनु भयो। तर एक एक घन्टा उहाँ पनि बिचरा दुःख त्यो समयमा इँटाभट्टा गएर फलाम कुटेर आएर चाहिँ नि भए पनि गलेको थाकेको बेलामा उहाँले मलाई अग्निस्थापनाबाट चाहिँ सिकाएर जानुभयो।
हजुर।
गर्दै भन्दै लाँदाखेरि 6 महिनासम्म उहाँ सँगसँगै बिस्तारै एक एक घन्टा बेलुकाको समय लिएर पढेँ। उहाँले त्यस पछाडि न्वारन भयो, सत्यनारायण पूजा भयो, रुद्री भयो होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ उहाँले मलाई साथमा लिएर जानुहुन्थ्यो। बिहेमा भयो, अनि उहाँले चाहिँ रेखी हाल्न सिकाउनुहुन्थ्यो, पढ्न सिकाउनुहुन्थ्यो, छेउमा उहाँ बसेर यस्तै यस्तै गरेर चाहिँ नि उहाँको चाहिँ नि अब बिचमा गर्दै भन्दै लाँदाखेरि अब त्यही हो एउटा उताउलोपना आयो। आइसकेपछि आफूले त्यो कर्मकाण्डलाई छोडेर बाहिर गएँ, इन्डिया गएँ, 7 वर्ष बसेँ। 7 वर्षपछि आउँदाखेरि मेरो गुरुको चाहिँ देहान्त भयो। देहान्त भइसकेपछि अब पोर्तेलको चेलो भनेर चाहिँ नि अमरलाई नै चिनेको छन् सबैले। हेर्नुहोस्, त्यहाँ हाम्रो जजमानी भनेको चाहिँ कम्ती मान्छे, दलित समुदाय धेरै। अनि अब कसलाई खोज्ने त भन्दाखेरि त्यसले जानेको छ, त्यसलाई बोलाएर ल्याउनुपर्छ, कर्मकाण्ड गरिहाल्छन्। हेर्नुहोस्, अहिलेको जस्तो लोभ त थिएन, तर के थियो भने त्यतिखेर नभई नहुने भनेको न्वारन र त तपाईँको बिहे र मरौ यी तिनवटा चिजमा चाहिँ अनिवार्य हुनुपर्थ्यो। अहिले त लोभ बढ्यो, हेर्नु जताततै चाहिँ तपाईँ बोलाउँछन् सबैजना, पण्डितजी भन्नुहुन्छ, सत्कार गर्नुहुन्छ, नमस्कार भन्नुहुन्छ, जस्तो आफ्नो चलन अनुसारको चाहिँ एकदम खुसी छु, चलिरहेको छु।
यहाँ खुसी हुनुहुन्छ र यही पेसाले यहाँको परिवार राम्रोसँग चलाउन सक्नुभएको छ।
प्रसाद सेन्चुरी।
शेरप्रसाद सेन्चुरी।
सेन्चुरी हजुर।
अनि यहाँको घर अहिले
घर चाहिँ मेरो शान्तिनगर बर्ने, माथि शान्तिनगर बर्ने, झापा जिल्ला पर्छ।
कुन जिल्ला पर्दछ? झापा जिल्ला।
बर्ने हजुर, झापाबाटै आएको हो।
अहिले झापाबाटै आउनुभएको? अनि जन्मस्थान पनि त्यहीँ हो हजुरको?
जन्मस्थल मेरो धुलाबारी, तर ज्यामिरगढी भन्ने ठाउँ
हजुर हजुर। अनि कति वर्षको हुनुहुन्छ यहाँ?
धुलाबारी। अहिले म 33 वर्ष, 40 साल।
अनि यहाँको पेसा के छ, मूल पेसा?
पेसा, मेरो मूल पेसा भनेकै यो जुन कर्मकाण्डीयपट्टि पर्छ, अहिले म त्यही नै गरेर हिँडिरहेको छु।
हजुर हजुर। अनि यहाँ अब सेन्चुरी दलित समुदायबाट आउनुभएको छ।
हजुर।
यहाँले सुरुवातमा यो कर्मकाण्ड कहाँबाट सिक्ने मौका पाउनुभयो?
यो मैले सुरुवातमा कसरी सिकेँ भन्ने चाहिँ पहिलापल्ट यो म जुन क्लास पढ्दाखेरि हाम्रो एउटा स्कुलमा पाठशाला स्कुलमा चाहिँ एउटा संस्कृत किताब थियो।
हजुर।
त्यो किताबलाई अलिकति अगाडि बढाउँ, अलिकति जान्ने हौँ।
यहाँले कुन स्कुल पढ्नुभयो सुरुमा?
मैले सुरुमा चाहिँ गणेश प्रावि, जुन माथि शान्तिनगरमा छ, गणेश प्रावि, हजुर, प्राविमा संस्कृत पढ्ने एउटा त्यहाँ एउटा किताब हुन्थ्यो, 5 क्लासदेखि आउँथ्यो हामीले पढ्दाखेरि।
प्राइमेरी संस्कृत पढ्ने। हजुर। हो हजुर, पाठ्यक्रममै थियो। हजुर हजुर
त्यसलाई चाहिँ अलिकति अगाडि बढाउँ, अलिकति संस्कृत चाहिँ जान्ने हौँ भनेर चाहिँ मैले पाठशाला विद्यालय पढेँ। पाठशालामा पढ्दाखेरि चाहिँ त्यहाँ गुरुहरूले पढाउँदै जानुभयो। पढाउँदै गएपछि मलाई पढाउने गुरु चाहिँ अर्जुन शाहशङ्कर हुनुहुन्छ, अनि लक्ष्मण रसाइली जुन हाम्रै विश्वकर्मै हुनुहुन्छ, उहाँहरूले नै पढाउँदै गर्दाखेरि बिचमा कुनै कुनै बेला उहाँहरूले नभ्याएको ठाउँमा ल तिमीले गर्दा यहाँ कर्म गरिदेऊ, उता कर्म गरिदेऊ भनेर पठाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यहाँ गएर कर्म गऱ्यो, त्यहाँ अरू कोही व्यक्तिहरू आउनुहुन्थ्यो, उहाँहरूले देख्नुहुन्थ्यो, फेरि त्यहाँबाट अर्को ठाउँ तानिँदै तानिँदै पछाडि कर्म यसरी नै गर्दै गर्दै गएँ। र बिचमा यो कर्म छोडेँ पनि फेरि, अब अलिकति बिचमा पुगेपछि यो कर्म अब म गर्दिनँ, नगर्ने भनेर छोडेँ पनि।
हजुर हजुर।
छोडेपछि होइन अब यसरी कर्म छोडेर हुँदैन भनेर चाहिँ जब फेरि ती मेरा मामलीहरूले कुनै कार्य गर्नु खोज्दाखेरि भान्जोले कर्म गरेर हिँड्नुहुन्छ, उहाँलाई लगाउँ भन्दाखेरि मैले मामाहरूलाई नगर्ने भनेर भन्दाखेरि होइन भान्जा तिमीले जानेको कुरा हो, गर्नुपर्छ, बरु हामी किताब लिएर किनेर ल्याइदिन्छौँ भनेर उहाँहरूले नै किताब लिएर पनि मलाई फेरि कर्मपट्टि लगाउनु भयो। त्यसरी नै फेरि गर्दै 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 आएपछि आजसम्म अब यही कर्महरू गरेर हिँडिरहेको छु।
यहाँलाई यो कर्म गरिरहँदाखेरि कस्ता कस्ता कठिनाइहरू भोग्नु परेको छ?
कठिनाइहरू अहिलेसम्म खासै त्यस्तो भोगिराख्नु परेको छैन। अहिले यो कर्मकाण्डीहरूमा सबै कर्महरू गरेर सजिलैसँग हिँडिरहेको छु।
हजुर हजुर
अहिले सबैको प्रेरणाहरू पाइरहेको छु, माया पाइरहेको छु।
हजुर
अहिले सबैले भन्नुहुन्छ, पहिला पहिला मलाई सबैले सानो पुरोहित भनेर पनि चिन्नुहुन्थ्यो।
हजुर
ल हाम्रो यो समुदायमा सबैभन्दा सानो पुरोहित पनि भएर होला सबैले सानो पुरोहित भनेर चिन्नुहुन्थ्यो।
हजुर। अनि अब अहिले पढ्दै गरेका अथवा साना भाइ बहिनी युवाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यो पाठशाला पढ्ने कार्यक्रममा यस पाठशालामा कुनै पनि हाम्रा युवा अथवा हाम्रा बालबालिकाहरूले पढ्नु चाहिँ राम्रो कुरो हो, किनकि यसबाट धेरै राम्रा कुराहरू अनि धेरै बोलीमा पनि सुधारदेखि लिएर धेरै राम्रा कुराहरू सिकिँदो रहेछ। अनि यो जुन अध्ययनपट्टि पनि धेरै राम्रा कुराहरू हुँदो रहेछन् र यो सिकिँदो रहेछ र सिक्नुपर्छ भन्ने कुराहरू म प्रेरणा गर्छु नानी भाइ बहिनीहरूलाई पनि।
तपाईँले सबैलाई संस्कृत पढ्न पनि आग्रह गर्नुहुन्छ।
संस्कृत एकदम आह्वान गर्छु म, यो संस्कृत सबैले पढ्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा आउने गर्छ।
यहाँ अब एउटा विश्वकर्मा समुदायबाट हुनुहुन्छ होइन, र सबै समुदायमा पूजापाठ गर्न गइरहनु भएको छ।
हजुर, म सबैमा गइरहेको छु अहिलेसम्म। मैले सबै सामूहिकसम्म, सामूहिक देवी पुराणसम्म सामूहिकमा लगाएर हिँडिरहेको छु अहिले।
बाहुन क्षेत्रीहरूकोमा पनि धेरै जानुभएको छ, पुराण पनि वाचन गर्नुहुन्छ।
पुराणहरू वाचनहरू गरेर हिँडिरहेको छु अहिले।
हजुर हजुर। अनि अब आज यो राष्ट्रिय ज्योतिष सम्मेलनमा आउनुभएको छ, यहाँलाई यो ज्योतिष सम्मेलनमा आउनु पाउँदा अथवा यहाँ सहभागी हुँदा कस्तो लागिरहेको छ?
हजुर हजुर, एकदम खुसी लागिरहेछ यहाँनिर आउनु नै, यहाँसम्म आउनु नै हाम्रा पत्रीबाट जुन हाम्रो प्रकाश रिसाल हुनुहुन्छ रसाइली, उहाँकै प्रेरणाले आज यहाँसम्म हामीले आउन पाएका छौँ।
हजुर हजुर।
एकदम खुसी लागेको छ यहाँनिर आउनको लागि।
हामी यहाँहरूलाई अब निकट भविष्यमै एउटा बुटोलमा, यहाँले लुम्बिनी बुटोल पक्कै सुन्नुभएको छ, त्यहाँ एउटा विशाल खालको राष्ट्रिय ज्योतिष सम्मेलन अथवा कुनै पनि एउटा धार्मिक सांस्कृतिक कार्यक्रम गर्न गइरहेका छौँ।
हजुर, सुनेको छ। हजुर हजुर,
यहाँहरूलाई हामीले निमन्त्रणा गर्नेछौँ, पक्कै आउनुहुनेछ।
एकदम हाम्रो यो एउटा झापामा पुरोहित सङ्घको एउटा सङ्गठन छ, एउटा झापा एरियामा दलित पुरोहित ब्राह्मण पुरोहित सङ्घ भनेर हामीले राखेका छौँ।
हजुर हजुर। दलित पुरोहित सङ्घ कि? हजुर हजुर
यसमा हाम्रो एउटा सङ्गठन छ, 48जना जति थियौँ हामी पहिला त, अहिले चाहिँ एकजना हिजो अस्ति भर्खर खसेर घटना हुनुभयो, त्यहाँदेखि हामी अहिले 38जना छौँ।
हजुर हजुर।
38जना मध्येमा हामी अहिले सबैजना बाँडेर जहाँ पनि हिँडिरहेका छौँ। अहिले यसरी राम्रोसँगले सङ्गठन बाँधेर बसेका छौँ हामीहरू।
यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ कि
अब अहिले खासै के भन्नु र होइन, त्यही पनि यो पर्वमा
कुनै श्लोकहरू अथवा कुनै त्यस्ता ऋचाहरू यहाँलाई भन्न मन छ भने
श्लोक ऋचाहरू भन्ने कुरामा सबैभन्दा सुरुमा मैले पाठशालामा सिकेको, मलाई गुरुले अलिकति भन्न नआउँदाखेरि गुरुले मलाई एक दुई लपेटा हिर्काउनु पनि भयो, त्यहाँनिर दुई तिनचोटि अध्ययन गराउनु भयो। त्यसपछि पनि नआएपछि अनि बल्ल बल्ल मलाई यो जिब्रो फर्कार्न धेरै गाह्रो भइरहेको थियो। त्यतिखेर मलाई गुरुले सिकाउनु भएको त्यो एक मन्त्र अलिकति लामो पनि छ। यो चाहिँ स्वस्थानीको जुन हामीले पुस्तक पूजा पनि गर्ने गर्छौँ त्यस मन्त्रद्वारा, र यसरी भन्दाखेरि यो पूर्ण नआएर मलाई गुरुले एक दुई झापड पनि हान्नुभएको थियो त्यतिखेर, तर त्यो चाहिँ ज्ञान रहेछ र त्यो ऋचा अहिले म भन्न गइरहेको छु।
भन्नु।
य ब्रह्मा वरुण मरुत इष्टवे वृदे साङ्बपतिग्यो ध्यान वसिष्ठा मनसा पश्यन्तु न बिन्दु सुरासुरा देवाय तस्मै नमः। श्री मञ्चन चचिर्तो जलपपो शुक्राम्बर ममलिका मालालङ्कित कुण्डला सविता बलि शोभिता सर्वज्ञान निन्दा पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजमे वसुमे त्रुलक चिरम मुख करोति वाचाल पङ्गु लङ्गु गिरियत कृपा तम वन्दे परमात्माय नमो भगवते तस्मै व्यवसाय प्रतीक्षामि नारायण कथामिमानं नारायण नमस्कृतं नरचैव नरक्त देवी सरस्वती वयं तत जयमुद्धिरयते, सरस्वती वयं तत जयमुद्धिरयते भन्दै हामीले पुस्तकलाई पनि यही मन्त्रद्वारा पनि पूजा आराधना गराउने गरेका छौँ।
हस्।
हजुर, मेरो परिचय, मेरो नाम हो रत्नदास विश्वकर्मा।
रत्नराज विश्वकर्मा, रत्नदास विश्वकर्मा।
रत्नदास विश्वकर्मा। हजुर,
अनि यहाँ कहाँबाट पाल्नु भएको?
म हरिया बुधबारे एक
हरिया बुधबारे एक झापाबाट पाल्नु भएको। अनि यस्तो धार्मिक कार्यक्रमहरूमा पहिला पनि सहभागी भइरहनुहुन्थ्यो?
हजुर, धार्मिक कार्यक्रममा मेरो यस्तो थियो, मेरा बुवा हुनुहुन्थ्यो उहाँ जसमनी साधु,
जसमनी साधु। हजुर हजुर
अनि साधु मेलोबाट यसो कर्मकाण्ड बुवाहरूले गर्नुहुन्थ्यो।
हजुर हजुर
पछिबाट आएर मेरो दाजुले यहाँ पुरोहित गर्नुभयो।
हजुर।
त्यसको पश्चात अब बाध्यताले मैले पनि केही गर्न दाइ खस्नु
दाइ अहिले हुनुहुन्न भने दाइ खसिसकेपछि त मलाई बाध्यता पनि पर्यो, बुवाले पनि गर्नुहुन्थ्यो, अनि त्यो बाध्यताले अब सिक्दै गर्दै गरिरहनु भएको छ।
बाध्यता। हजुर
कस्तो लागिरहेको छ यहाँलाई बाध्यताले गर्न पर्दाखेरि?
हजुर, अब पहिला पहिला चाहिँ मलाई बहुत समस्या भयो।
हजुर हजुर
एउटा सब मरेको जग्गामा लो पुरोहितको छोरा सङ्कल्प गर भन्छन्, अब त्यसको मेलो थाहा छैन, खलखल पसिना आउँथ्यो, काटाटुटी काम गरिन्थ्यो।
हजुर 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 हजुर
अब पछिबाट आएर उहाँ गुरुको साथ लिएँ।
हजुर।
अब उहाँ गुरुको साथ लिएपछि अलिअलि यसो यसो गर्दै अहिले सानोतिनो पूजापाठ गर्दै हिँड्छु।
अहिले पूजापाठमा हिँडिरहनुहुन्छ यहाँ, यहाँलाई खुसी लाग्छ पेसामा लाग्न पाउँदा?
एकदम खुसी, बाउपुर्खाले गरेको, दाजुले गरेको, यसैमा अरूलाई पनि लगाउन पाए भए राम्रो हुन्छ भन्ने आशा छ।
केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर, अब मैले त के भन्नु भने अब गुरु मारे ज्ञान सो ब्याधा मारे तिर, सद्गुरु मारे शब्द सो भिजाइसकेछ। के भनेर हुँदो रहेनछ। गुरुले मार्छन् ज्ञान, गुरुले त सिकाउने न हो, ब्याधाले त तिरले हारले मार्छ। सद्गुरुको शब्द पऱ्यो भने, शरीरमा भिज्यो भने यस्ता ज्ञान गुणका कुराहरू गर्न पाइन्छ। त्यही भन्दै
हस्, धन्यवाद। यहाँको परिचय?
टिकाराम दर्नाल, दर्नाल विश्वकर्मा,
टिकाराम दर्नाल विश्वकर्मा। यहाँ कहाँबाट आउनुभएको?
झापा चाराली, संयुक्त चाराली भन्दा पनि हुन्छ।
झापाबाट पाल्नु भएको।
हजुर, दुवागढी 4।
अनि यहाँको अहिलेको मूल पेसा के छ?
मेरो मूल पेसा त के छ भन्नु, म त हलो जोतेर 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 बुढो भएँ।
चाराले चारले होइन नि त, चाराले
यहाँ इलामबरबाट जन्मिएर 20 वर्षसम्म उमेर भयो।
चाराले
अनि उता सद्या भन्ने ठाउँ पुग्यो।
शनिवार 8 नगरपालिका
अनि उहाँ हलो जोतेर बुढो भएँ। अनि छोराहरू ठुला भएर छोराहरूले यहाँ ल्याइपुर्याए।
8 ठाउँको नाम हो, नगरपालिका 8 भन्नु, 8 भन्नुभयो भने 8 नम्बर।
अनि अहिले घर रुँगेर बस बुवा भन्छन्।
हजुर,
अनि घर रुँगेर बस्न आएको छु। अनि यहाँ हाम्रा गुरुहरूलाई यसो परिचय गर्थे।
98 13 22 91 57।
म पनि पुरोहित काम अलिअलि उता चाहिँ गर्थेँ आसामतिर
आसाममा पुरोहित काम गर्नुहुन्थ्यो, भारतको आसाममा।
पुरोहित काम गर्थेँ।
कहाँ कसले सिकाउनु भयो यहाँलाई?
सद्या भन्ने सद्या जिल्लामा
ए, अनि कसले सिकाउनु भयो यहाँलाई?
मेरा साडु दाजु नै पुरोहित काम गर्नुहुँदो रहेछ।
ए, साडु दाजु।
उहाँ साडु दाजु
अहिले नेपालमा पनि गर्नुहुन्छ यहाँले पूजापाठ?
यहाँ नेपालमा नि कसैले लगायो भने यसो ढाँड मात्रै गरिन्छ, जानिँदैन।
कहिले काहीँ गर्ने गर्नुहुन्छ हो। अनि
बुढो भएर अब के गर्नु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद है त। हस् हस्।
मेरो नाम राजकुमार रामदाम झापा रामदाम, चन्द्रगढी गाविस वडा
राजकुमार रामदाम,
राजकुमार रामदाम।
नम्बर 9 देवकोटा चोक। र म झापा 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 म एउटा कार्पेन्टर काम पनि गर्छु।
झापा। हजुर।
यसरी यसो सत्यनारायणको पूजा, फेरि यसो जाप साप यताउति सबै कुराहरू यसो कर्मकाण्ड गर्दै आइरहेको छु। र चुडाकर्म भन्ने एउटा न्वारान भन्ने कर्महरू पनि त्यो चाहिँ बिर्सिसकिन आँटिसक्यो। किनभनेदेखि एकजनाले एउटा बच्चाभन्दा पाउँदैन कति वर्षमा, अनि एकचोटि न्वारान हुन्छ त्यो त यादै पो हुँदैन। हेर्नुहोस् है सुन्नुहोस्, अब यसरी यस्तो यस्तो यसरी अब हामीहरू यसरी कर्म गर्दैछौँ। र हामीले पाठशालामा हाम्रो गुरु भनेको चाहिँ शेख प्रसाद भन्नुहुन्छ नि, उहाँ
ए, तपाईँहरूले पाठशाला पनि चलाउनु भएको छ?
होइन होइन उहाँ नै हाम्रो मूल गुरु चाहिँ, हाम्रो मूल गुरु चाहिँ उहाँ नै हो।
हजुर हजुर।
उहाँहरूले हामीलाई ल तपाईँहरू आज गुरु फल्ना ठाउँमा जानु पऱ्यो, यो कर्म गरिदिनु पऱ्यो, मरौमा जानु पऱ्यो, यसरी गरिदिनु पऱ्यो, फल्ना ठाउँमा न्वारान छ यो गरिदिनु पऱ्यो, फल्ना ठाउँमा श्राद्ध छ यो गरिदिनु भन्नु भनेर उहाँहरूले पठाउनुहुन्छ। हामी जान्छौँ, हामीलाई पनि बोलाउँछन् हो, हामीलाई पनि बोलाउँछन्। उहाँहरूले नभएको ठाउँमा हामीलाई पठाउनुहुन्छ गुरुहरूले यसरी। र हामीले यसरी कर्म गर्दै आएको छौँ। पहिला हामीहरू बाबुबाजेले जानेका थिएनन्, केही पनि गरेका थिएनन् एउटा केही कर्महरू। अहिले हामीहरू अलिअलि कर्मकाण्ड गर्दै अलिअलि अगाडि बढ्यौँ, अहिले अगाडि बढ्दै गएर हाम्रो विश्वकर्मा समाजको चाहिँ हाम्रो अहिले धेरै प्रगति भइसकेको छ, धेरै प्रगति भइसकेको छ। अहिले धेरै प्रगति राम्रो छ, राम्रो छ। अब अर्को कुरा त के भन्नु र हजुर, हामीहरूको यस्तै हो। एउटाले भन्थे, उनीहरू भन्थे अरे सुनाको थैलो सैलो हातको मैलो के गर्नु धनले, सागर सिस्नो खाएर बस्नु आनन्द मुनाले, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै। टिभी हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूलाई तपाईँको आफ्नो समुदायबाट, तपाईँको आफ्नो संस्थाबाट केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। हाम्रो पुर्खौँदेखि गलेर बिलेर गएको हाम्रो सब परिवारलाई हाम्रो गाउँ कति राम्रो हेरेरौँ जस्तो, हाम्रो गाउँ जति राम्रो होला अरू कसको। जिजुबाजेहरू यहीँ जन्मी ठुला भए, खाई खेली नाम कमाई परलोक गए। हाम्रो यही संस्कृति र यही विद्या यही भण्डारबाट अलिकति लिएर हाम्रा पुर्खाहरू माथि जानुभइरहेछ। त्यही पुर्खाको आशीर्वादले हामी अहिलेसम्म यहाँ केही गरेर खाइरहेका छौँ र हाम्रो पितृकर्म र देवकर्मलाई कहिल्यै पनि त्याग्नु हुँदैन भन्ने मलाई आशा लाग्छ। र हाम्रा सन्तानहरू सबै अब शिक्षित भएर हामी जाउँ जाने। म यही प्रेरणा सबै मेरा वर्ग बन्धुहरूलाई र मेरा जातित्वलाई दिन चाहन्छु। अघि सत्ययुगमा एक वेद थियो, थिएन केही पनि, अहिले चार वेद बनाइदिनु भयो होला सजिलो भने एउटा यजुर्वेद त हाम्रो पनि रहेछ। हाम्रो समुदायहरू दलित वर्ग, हामी दलित वर्ग थिएनौँ, दलित भन्दै हामी वेदका अधिकारका मान्छे थियौँ। तर के गर्ने, अब त्यसमा सही गरिदिइहाल्नु हो, गरेपछि हामीले पनि त्यसमा हो नै भनेर मान्नुपर्ने बाध्यता हामी।
अब मैले अघि अन्तिम प्रश्न भन्दै गर्दा यो हजुरहरूको समुदायमा बढी धर्म परिवर्तनको बढी समस्या देखिएको छ, दिनानुदिन धर्म परिवर्तन भइरहेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
त्यसलाई सोध्दछु अलिकति धेरै कुराको हामीलाई आवश्यक छ।
हजुर।
कतिपय हाम्रो पुर्खादेखि गरेर आएको विधिपूर्वकले एउटा अन्त्येष्टि कर्मलाई पनि 13 दिन पर्खिनुपर्ने हुन्छ। विधानदेखि भन्दिनदेखि परतिर हामीले गर्न मिल्दैन। त्यसलाई थाम्न नसकेर पनि, एक गराउने मान्छे नभएर पनि, एक गरिदिने नभएर पनि धेरैका किसिमले ती जाँदैछन्। तर ती गएर पनि कतिपय फर्केर आइसके। दुई चारजनालाई मैले उनीहरूलाई यसै विषयमा लिएर उनीहरूलाई गराइदिइसकेँ, आए पनि।
अब यस्ता मान्छेहरूलाई यी मान्छेहरूले अब हामी त्यहाँ जाँदैनौँ, त्यहाँ त केही पनि रहेनछ, यो व्यर्थै हामी झुकेछौँ र भुलेछौँ र त्यहाँ गएर हामीले भ्रष्ट पार्यौँ भन्ने पनि एक दुईजना मान्छेहरू निस्किसक्ने रहेछन्।
हजुर, यहाँले त्यसलाई रोक्ने र गएकोलाई फर्काउने काम पनि गर्नुभएको छ।
हजुर हजुर, त्यो पनि गरेको छु।
अब अन्तिममा फेरि पनि मैले यहाँलाई जाँदा जाँदै हामी कार्यक्रमबाट बिदा हुँदै गर्दा यहाँलाई मनपर्ने कुनै वेदको अथवा रुद्रीको अथवा कुनै पनि धार्मिक ग्रन्थको एउटा श्लोक भनेर बिदाई गर्न चाहन्छु।
वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभ विघ्न कुरु मे सर्वदेव कार्य सिद्धार्थ। हाम्रो कार्य सबै यहाँबाट सिद्धान्त हो।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मानबहादुर रसाइली विश्वकर्माजी। उहाँ इटहरीको राष्ट्रिय ज्योतिष सम्मेलनमा सहभागी हुनुभएको छ र यहाँको अहिलेको हालको कार्यक्षेत्र हजुरको जिल्ला
जिल्ला मेरो मोरङ हो।
मोरङ जिल्लाबाट अहिले आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि आज हामीलाई एउटा अत्यन्तै राम्रो, अत्यन्तै उत्साहित बनाउने खालको र हाम्रो आदरणीय टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई अत्यन्तै एउटा रोचक जानकारी उहाँले गराउनु भयो, आफ्नो यथार्थ अनुभव बताउनु भयो। फेरि यस्तै मौका, यस्तै समय मिलेछ भने हामी अर्को बसाइ उहाँसँग गर्नेछौँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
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 ल तपाईँ।